हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, गत हप्ताको एपिसोडमा भने फुटेज हराएर भने सागर अनि सागरको सरलाई तनाव भइसकेको थियो भने साथीहरू, यो कुरा छ्यासै कान्छीले मात्र केही सुनेका थिए। सुन्ने बित्तिकै फुटेज कहाँ थियो, कहाँबाट ल्याए, कसरी ल्याए त साथीहरू। कान्छी दिनको मान्छे होइन साथीहरू, अलिकति केही समस्या परेर अलिकति मात्रै सुनेपछि समस्याको समाधान गरिदिनै हाल्छन् साथीहरू। कस्तो लाग्छ त साथीहरू तपाईँहरूलाई कान्छी? यदि कान्छीको फ्यान हुन्छ भने साथीहरू कमेन्ट बक्समा गएर म पनि कान्छीको फ्यान भनी लेखी अवश्य पनि पठाउनु होला साथीहरू। र कुन ठाउँदेखि हेर्नुहुँदैछ यो भिडियो त्यो ठाउँको नाम पनि लेखी पठाउनु होला साथीहरू। भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सनु होला साथीहरू। पहिलाको एपिसोडभन्दा अलिक एपिसोड एकदमै राम्रो छ, एकैछिन सुरु गरिहालौँ। कान्छीले फुटेज ल्याइसकेपछि साथीहरू सागर पनि यति खुसी भएको छन् साथीहरू, नभए सागरले यति धेरै टेन्सन थियो कि सायद साथीहरू कान्छीले यतिसम्म काम गर्नु सक्छन् भनेर कसैले सोचेका थिएनन्। तर फुटेज ल्याइसकेको छन् साथीहरू। फुटेज ल्याइसकेपछि के अब साथीहरू यति धेरै महँगो फुटेज साथीहरू अब कसले लगेको थियो, आरोप कसलाई लाग्छ त? एकैछिनपछि थाहा भइहाल्छ साथीहरू, हेरौँ है त।
बुढो, thanks God. बुढो, तिमी कल्पना पनि गर्न सक्दैनौ, म यो आरएक्स भेटेपछि यति धेरै खुसी छु कि म कति ठुलो तनावबाट मुक्त भएँ बुढो। तर बुढो, तिमीले यो आरएक्स कहाँ भेट्यौ?
कहाँ भेट्नु बुढा? सरको घरमा।
मेरो घरमा रे? मेरो घरमा कहाँबाट पुग्यो यो फुटेज?
पुगेको होइन सर, हजुरकी श्रीमतीले पुर्याउनु भएको।
ओ my God साथीहरू, सत्य तथ्य कुराहरू सबै भने दुधको दुध पानीको पानी भइसकेको छ साथीहरू। भने कान्छीले भने एकदमै ठिक गरे कि भेटी गरे त साथीहरू। हुन त कान्छीले आफ्नै सरको घरको डस्टबिनमा भेटेका हुन्छन् फुटेज साथीहरू। यो कसले पुऱ्यायो? धेरै सिम्पल छ साथीहरू यो भने। अब भने साथीहरू के भनिहाल्नु, अब सुरु हुन्छ साथीहरू खेलको अन्त्य कसरी हुन्छ त साथीहरू, यहाँनिर एकैछिन हेरिहालौँ है त।
मेरो श्रीमानलाई हजुरको नजरमा गलत देखाउनको लागि उहाँ जे पनि गर्न पछि पर्नुहुन्न। उहाँले धेरै पटक हामीलाई हाम्रो घरमा नबस, निस्केर जाऊ भन्नुभएको थियो, तर उहाँले हजुरको साथ छोड्न चाहनु भएन। त्यसैले हामी उहाँले भनेको नटेरी नटेरी हजुरको घरमा बसिरह्यौँ, जुन कुरा हजुरकी श्रीमतीलाई मन परेको थिएन। त्यसैले उहाँले मैले जति नै कोसिस गर्दा पनि यिनीहरू निस्केर नजाने रहेछन्, यिनीहरूलाई त मेरो श्रीमानकै नजरबाट गिराउनु पर्ने रहेछ मैले भन्ने सोचेर
कान्छीले भनेको एकदम सही हो साथीहरू। र यता सागर सरको श्रीमतीको सोच पनि यही नै थियो, तर आफूले खनेको हाँडलमा आफै नै परिसकेका छन् साथीहरू। अब के हुन्छ त साथीहरू, त्यति महँगो फुटेज त अब आइसक्यो र वास्तविक कुरो भने सागरको सरले भने पत्तो लगाइसकेको छन्, दुधको दुध पानीको पानी छुट्याइसकेको छन्। त्यति बिचरा त्यति सोझो सागरको सरलाई यस्तो बैगुनी यस्तो फटा श्रीमती परेर भने एकदमै तनाव दिएको छन् साथीहरू। अब यो सम्बन्ध कति दिनसम्म टिक्ला र के लाग्छ साथीहरू, यो सम्बन्ध अब टुटेको राम्रो कि अब भने जोडिएको राम्रो त साथीहरू? के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नु होला है त।
उहाँले यो सब गर्नुभएको। तर अचम्मको कुरा, उहाँले जे गर्नुभयो त्यो कुरा मलाई शङ्का हुने गरी मेरै अगाडि आएर भन्नुभयो, तेरो श्रीमानले यति ठुलो गल्ती गरेछ, यस्तो लापरवाही गरेछ, अब त तेरो श्रीमानलाई मेरो श्रीमानले कुनै पनि हालतमा काममा राख्नुहुन्न, निकालिदिनुहुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले मेरो श्रीमानबाट त्यति ठुलो गल्ती हुन सक्दैन, पक्कै पनि उहाँकै केही न केही षड्यन्त्र छ भन्ने सोचेर तपाईँकी बहिनीसँग सहायता लिएर घरभरि यसलाई खोज्ने काम गरेँ र मैले यो हजुरको घरको डस्टबिनमा भेट्टाएँ सर।
साथीहरू, कतिसम्मको स्वार्थी हुँदो रहेछन् मान्छे साथीहरू। एउटै परिवारमा सबै टेन्सनै टेन्सनले भरिएको, अर्को त्यही परिवारमा अर्को मान्छेले भने गेम खेलिरहेको साथीहरू। यो कुरा सुनिसकेपछि अब के गर्छन् त सागरको सरले आफ्नो श्रीमतीलाई? पक्कै पनि साथीहरू डाँडा कटाउँछन् होला। डाँडा नकटाए पनि त साथीहरू केही त गर्छन् होला साथीहरू। यो सत्य तथ्य कुरा सुनेकोमा यति धेरै महँगो फुटेज साथीहरू, हेरौँ एकैछिन के हुनेछ अब।
यो सब उहाँले नै गर्नुभएको।
ओ my God!
तिमी यतिसम्म गिर्छौ भन्ने मैले सोचेको पनि थिइनँ। मलाई माया गर्छु भन्थ्यौ होइन? मलाई तनाव दिएर, मैले माया र विश्वास गर्ने कर्मचारीलाई यति साह्रो गलत देखाएर तिमीले के पायौ?
साथीहरू, सागरको सरले भने आफ्नो श्रीमतीले यसरी नै झापड हानेको छन् कि साथीहरू, र केही डाइलग पनि हान्दै नै हानिसकेको छन् साथीहरू। आखिरमा भने एकदमै सागर सरको श्रीमती भने चाहिँ एकदमै झ्याली जाली खालको मान्छे परेका छन्। यति धेरै असल मान्छेको श्रीमती, यस्तो श्रीमती पर्नु भनेको साथीहरू एकदमै जिन्दगी भनेको खराबसँग कटाउनु हो। तर पनि साथीहरू अब के हुन्छ त बिस्तारै हेर्दै जाउँ है त।
तिम्रो यो व्यवहारले मेरो नजरबाट गिरेकी छौ तिमी। किन गरेको यस्तो? बिचरा सागरलाई रुवाएर, मलाई तनाव दिएर, उहाँहरूलाई दुःख दिएर तिमीले के पायौ? के पायौ?
थुक्क नारीको नाउँमा कलङ्क। यस्ता मान्छे पनि यो धरतीमा जन्म लिएर बाँचिराखेका छन्। अघिसम्म त बुढोलाई बुढो चिन्ता नगर्नुहोस् म छु भनेर
साथीहरू, यता भने बाहिरकै मान्छेले नै फुटेजको धनीहरूले पनि यतिसम्म भनिसकेका छन् कि साथीहरू अब के हुन्छ त साथीहरू। अब भने आउनु दिन बाँकी यति थियो, यो पनि सक्यो। फेरि पनि अब के हुन्छ त साथीहरू। अब भने वास्तवमा भने फुटेज हराएको समस्या थियो, फुटेज त अब भेटाइसकेका छन्। तर अब फुटेज भेटिसकेको खुसियालीमा साथीहरू अब सागर र सागरको सरमा के हुन्छ त साथीहरू, हेर्दै जाउँ है त एकैछिन।
माया देखाउने नारीको चरित्र त यस्तो पो रहेछ। आफ्नो श्रीमानलाई बाहिर बाहिर माया गरे जस्तो गरेर भित्रभित्र चाहिँ छुरा।